नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। यतिखेर हिन्दू नेपालीहरूको महान चाड बडा दशैं देशको राष्ट्रिय पर्व चलिरहेको छ। राष्ट्रिय पर्वको सन्दर्भमा आज हामीले कार्यक्रम आवाजको एपिसोडमा दशैंको महत्त्व के छ, यसका विशेषताहरू के के हुन्, दशैं किन महत्त्वपूर्ण छ, खास गरेर दशैंमा के के गरिन्छ, दशैंको टीकाको साइत र टीका लगाइदिने मान्छे कता फर्किने, लगाउने मान्छे कता फर्किने, त्यो गर्दा प्राप्त हुने आशीर्वादहरू के के हुन्, त्यो आशीर्वादको चाहिँ अर्थ के छ सम्म केन्द्रित रहेर यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। खास गरेर दशैं विशेष महत्त्व दशैंको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ कार्यक्रम आवाजमा। त्यसका लागि आज हामीले पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक अर्थात् सदस्य सचिव ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेललाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले अलिकति ब्याकग्राउन्ड भन्न खोजेँ। दशैं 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 भन्छौँ हामी, 15 दिन चाहिँ यो राष्ट्रिय पर्वको रूपमा मनाउँछौँ, हिन्दू नेपालीको महान चाड बडा दशैं भन्छौँ। खासमा दशैं चाहिँ के हो, यसलाई किन दशैं भन्ने होला?
अब हामी सनातन धर्मावलम्बी व्यक्ति हौँ। हाम्रो धर्मशास्त्र, ज्योतिषशास्त्र, तन्त्रशास्त्र त्यसले बताएका राम्रा राम्रा कुराहरू जो शास्त्रले बताएको छ, यो समयमा यो यो कर्म तैँले गर जसबाट यो पुण्यफल प्राप्त हुन्छ, शुभ फल प्राप्त हुन्छ भनेर सिकाएको छ। र त्यही सिकाएको चाहिँ के त भन्दाखेरि अब देवी देवताको पूजा आराधना गर्ने, पितृहरूका पितृकर्महरू गर्ने, हाम्रा संस्कारका कुराहरू गर्ने, हैन, चाडपर्वहरू मनाउने। अब चाडपर्वहरूमा पनि दुईतिर छ, एउटा शास्त्रले बताए अनुसारको पनि आइरहेको छ त्यो हाम्रो परम्परादेखि। अब अर्को कुनै जात्रा मेला उत्सव यस्ता चाडपर्व यी पनि कुनै राजा महाराजाको कालखण्ड विशेषबाट आइरहेका छन्, ती मिसिएका छन्। र वास्तवमा यी चाडपर्व नेपालीहरूको त विरलै होला नभएका दिन, ठुला साना पर्वहरू सधैँ हुन्छन् नै। जसमध्येमा पनि यो शरद ऋतुमा पर्ने दशैं र तिहार दुईटा पर्व चाहिँ बहुत महत्त्वपूर्ण छन्। यी समय पनि शरद ऋतुको कविले नै व्याख्या गरेका छ। वर्षा जा गरिली दासी धोई पोती लिपि चली, शरद मालिकिनी दस्ती गर्न थाली ढलिमली, सुकिसक्यो हिलो सारा धुलो छैन रतिभर, रस्ता देखिन्छ सम्पूर्ण लिपेको झैँ मनोहर, नर नारी लता वृक्ष पशु पन्छी तमामको, ढाँचाले स्पष्ट देखायो आनन्दी राज्य रामको। न सर्दी छ न गर्मी छ न वर्षा न त घाम छ, अपूर्व यो शरदकाल सबैको सुखधाम छ। यस्तो प्रकारको कविले पनि व्याख्या गरेको यो शरद ऋतुमा पर्ने आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्मको जो 9 दिनको नवरात हो, यसलाई नवरात्र भन्छौँ र यसलाई शारदीय नवरात्र पनि शरद ऋतुमा परेको कारणबाट यसलाई शारदीय नवरात्र भन्छौँ। र यो पर्व चाहिँ कसरी जोडिएर आउँछ भनेदेखि विशेष गरेर दशैंको महत्त्व हुन त यसको हरेक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले सबै प्रकारबाट चाहिँ यसलाई राम्रो व्याख्या गर्न सकिन्छ। फेरि यो पर्व सबै धर्महरूको होइन, यो धर्म ऊ धर्म भन्ने छैन, सबै धर्महरूको, सबै जात जातिहरूको होइन, सबैको साझा पर्वको रूपमा दशैं र तिहार आउँछ। हो, दशैं मान्ने तरिका, हामी देवीको पूजा आराधना गर्ने तरिका त्यो आफ्नो सम्प्रदाय अनुसार फरक होलान्, धर्म अनुसार फरक होलान्, जात अनुसार फरक पर्दै गएका होलान्, स्थान विशेषले परिवर्तन हुँदै गएका होलान् तौर तरिकाहरू, तर सबैले आफ्नो तरिकाले चाहिँ हामीले मान्छौँ। र यो
हजुरले यसो भन्दा नि यो शास्त्रमा चाहिँ यही गर्ने भन्ने पनि होला नि, त्यसलाई गाइडलाइन्स मान्दा त फरक पर्न नपर्ने पर्ने।
छ छ छ अब यो पर्वको विशेष के हो त भन्दाखेरि यो शक्तिको उपासना गर्ने। शक्ति नभइकन त कसैको अस्तित्व रहँदैन। शक्ति बिना शक्ति हामी बोल्न सक्दैनौँ, बिना शक्ति हामी हिँड्न सक्दैनौँ। हाम्रो आफ्नो अस्तित्व महत्त्व व्यक्ति मात्रै नजाउँ, कुनै पनि वस्तुको, एउटा औषधिको महत्त्व त्यसमा रहेको गुण र त्यसमा रहेको शक्तिले तोकिरहेको छ नि।
भनेको बिना शक्ति त कसैले केही गर्न सक्दैन, यो प्रकृतिकै नियम हो। पुरुष र प्रकृति भने दुईटा छुट्टा छुट्टै छन् हैन। जस्तो शिव शक्ति, देवी शक्ति हैन, दुईटा। पुरुषलाई शिवको रूपमा लिइन्छ, प्रकृतिलाई चाहिँ शक्तिको रूपमा हैन, देवी शक्तिको रूपमा लिइन्छ।
देवी शक्ति।
र प्रकृतिका पाँचवटा शक्ति जुन छन्, गणेश जननी दुर्गा, राधा लक्ष्मी सरस्वती, सावित्री च सृष्टि विधौ प्रकृति पञ्चदा स्मृता भन्यो शास्त्रले हैन। गणेश जननी दुर्गा, गणेशको माता दुर्गाजी, राधा भगवान कृष्णलाई रासलीलामा सहयोग गर्नुभयो, लक्ष्मी हैन भगवान विष्णुको शक्ति, त्यस्तै सावित्री चाहिँ ब्रह्माजीको शक्ति। सृष्टिको सबै जे गर्नुभयो ब्रह्माजीको सावित्रीको शक्ति लिएर, शिवजीले केही गर्न सक्नुहुन्छ दुर्गाको शक्ति पार्वतीको शक्तिबाट, विष्णुले केही गर्नुहुन्छ लक्ष्मीको शक्तिबाट। त्यसो हुनाले यी प्रकृतिका विभिन्न शक्तिहरू एउटै चिज हो, एउटै चिज हो।
भनेपछि दुर्गा र पार्वती भनेको चाहिँ एउटै स्वरूप। अर्को नि गुरुजी,
दुर्गा भनौँ, गौरी भन्नु, गौरा पश्चिमतिर चाहिँ गौरा पर्व मनाउँछ नि, उनै पार्वतीको उनैको उपासना हो। समय कालखण्डले, रूपले भेद, समयले भेद, नामले भेद, कर्मले विभिन्न नामले हामी पुकार्छौँ। यो
गुरुजी मैले के जान्न चाहेँ भने दसैँ भनेर जुन भन्छ, दसैँ किन भन्यो, कसैले नवरात्रा, कसैले दशहरा, कसैले दसैँ, त्यो पनि ठाउँ विशेषले फरक परेको अथवा हाम्रो शास्त्रमा के छ?
दसैँ भनेको त एउटा चाडपर्वको नाम महत्त्व रूपमा होइन। दसैँ र तिहार भनेको ठुल्ठुलो अरू अरू चाडपर्व, हामी त त्यो यमपञ्चकका 5 दिनलाई मात्रै त्यो तिहार भन्छौँ, तर अरू अरूले त त्यो ठुल्ठुला पर्वलाई नै तिहार भन्छ है।
कारण दसैँ नै किन भन्यो भन्ने प्रश्न।
त्यसो हुनाले दसैँ भने पनि एक प्रकारले त्यो कृत त 10 दिनसम्म दसैँ दिन चल्ने भएको हुनाले पनि त्यसलाई त्यो भयो एकातिरबाट। र दसैँ भनेको नाम अर्को त्यसको अर्थ हो पर्यायवाची नै भनौँ, त्यो पर्व, त्यो चाड पर्व, त्यो ठुलो पर्वको रूपमा
दसैँको सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ, दैविक शक्तिले चाहिँ नि असुरी शक्तिलाई नाश गरेको भन्ने छैन, रामले रावणमाथि विजय गरेको, सत्य के हो खास? दुइटै हो अथवा एउटा हो?
हो। यस्ता कालखण्डबाट फरक परेर आए होइन। शुम्भ निशुम्भमा माथि वध पनि भयो, अब रामले रावणमाथि भनेको आसुरी शक्तिमाथि देवी दैविक शक्तिको प्रभाव, त्यहाँ त लडाइँ भएर छ नि त। त त्यो चाहिँ कसरी आयो त भन्दाखेरि हिजो पनि हाम्रै राष्ट्रमा 2200 2400 राजाहरू थिए, तर हरेक हाम्रो चाहिँ यो 2200 2400 राज्य भएको ठाउँमा हेर्नुहोस् त, गोर्खामा हेरौँ त्यहीँ ठुलो शक्तिको स्थापना गर्छ, काठमाडौँमा हेरौँ, भक्तपुरमा हेरौँ, ललितपुरमा हेरौँ, सबैतिर शक्ति स्थापना छ नि, नुवाकोटमा हेरौँ त्यहीँ छ, जहाँ पनि छ। किनभने पहिले शक्तिको 9 दिनसम्म पूजा आराधना गरेर 10 दिनको दिन चाहिँ देवीलाई विसर्जन गरेर त्यही बेलामा शस्त्र अस्त्रहरूको पनि सबै राखेर के अरे भाला होइन, वर्षा, बन्दुक, तोप जे जे छन्, खुँडा तरबारहरू होइन, त्यो सबै त्यो राखेर पूजा गरेर अब कहिल्यै विजयको मुहुर्त भनेको विजय प्राप्त गर्ने मुहुर्त साइत हेरेर होइन, अपराजिता देवीको पूजा गरेर खुसी बनाएर, अपराजिता भनेको त देवी खुसी भएपछि त कहिल्यै नहार्ने भयो नि, पराजित नहुने भयो भनेको त्यस्तो सबै गरेर चाहिँ जाने जुन परम्परा थियो नि त, त्यसैबाट चाहिँ विकास भएर आएको हो नि त यो।
कहिले पराजितै नहुने भन्ने।
अहिले तर लडाइँमा त अहिले जाने त छैन, तैपनि हाम्रो एउटा संस्कृति बनेर आयो, सुरुवात त त्यो। अहिले पनि हामी दुर्गा थाप्छौँ, तिनी खड्गहरूको पूजा गर्छौँ, हात हतियारको पूजा गर्छौँ, जे जे छ होइन।
पहिला जे गऱ्यौँ अहिले त्यो निरन्तर गर्दै आएका छौँ।
अब अलिकति तोप, आर्मी प्रहरीले तोप बन्दुक जे जे छन् नि ती सबै राखेर चाहिँ उनीहरूले पूजा गर्छ। अब कृषकहरूले उसका खन्ती कोदाला कोदाली हुन्छन् त्यही राखेर पूजा गर्छन् होइन। हामीसँग जे छ हात हतियारहरू हामीले त्यो पूजा गर्छौँ। त्यो पर्व अहिले पनि रहिरहेको छ।
अर्को एउटा चर्चा पनि छ, अर्को एउटा चर्चा के छ भने यो मातृशक्तिको पूजा हो, महिलालाई एकदम स्थान दिएको, यो चाहिँ यसरी व्याख्या गरे हो, असुरी शक्ति दैवी शक्तिको विजय केही पनि होइन, यो चाहिँ स्त्री शक्तिको पूजा आराधना चाहिँ हो, यसलाई गलत व्याख्या भएको भन्ने पनि टिप्पणी सुनिन्छ।
त्यो होइन, त्यो प्रकृति भनेकै स्त्री शक्ति हो। त्यो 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 शक्ति नभइकन त कसैले पुरुष, मैले अघि नै भनिनँ, शिवले पनि पार्वतीको शक्ति बिना केही गर्नु सक्नुहुन्न, विष्णुले पनि सक्नुहुन्न। हामीले आफ्नै घर परिवारमै हेरौँ, घर परिवारमा कुनै पनि घर सप्रिन राम्रो हुन त्यो महिलाको शक्तिको आवश्यकता पर्छ। त्यो यदि छैन भनेदेखि त्यो घर बिग्रियो भन्ने जाने हुन्छ। त्यहाँ शक्तिको दुरुपयोग भएको छ घरैमा भने पनि त्यो बिग्रियो भन्ने जाने हुन्छ। त्यसो भएको हुनाले
भने कहीँ कतै शास्त्रमा यो स्त्री शक्तिको पूजा हो अथवा रामले रावणमाथि विजय गरेको होइन भन्ने कहीँ छ र छैन नि त।
हो होइन, विजय त त्यो चाहिँ के छ भने त्यो सबैको चाहिँ एउटा कालखण्डमा कसैले कसैलाई गर्यो विजय, कसैले गर्यो देवताहरूले एउटा त उसमै भने जस्तो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, एउटा कालखण्डले भगवानले अवतार लिएर आएर आसुरी शक्तिमाथि विजय प्राप्त गरेका छ। त्यो गर्नलाई पनि शक्तिको उपासना गर्नुभयो नि। त्यो लङ्कामा सोझै त जानु भएन, पूजा आराधना गरेर देवीको शिवको पूजा गरेर मात्रै राम जानुभएको छ नि, किनभने उहाँलाई त शक्ति चाहियो नि त्यहाँ, होइन? हरेक जे गर्दा नि शक्तिको पूजा आराधना गरिन्छ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ त्यो आफूले हाम्रो भविष्यमा पुरुषार्थहरू गर्नलाई, सुखको लागि, समृद्धिको लागि हामीले केही गर्नु छ, त्यसको लागि चाहिँ शक्तिको आवश्यकता पर्यो। त्यो शक्तिको आर्जन गर्ने, त्यो शक्ति कमाउने भनेको दसैँ पर्व यो हो।
अर्को एउटा चिज छ, यो रामनवमी भनेर जुन चैतमा भनिन्छ नि, खास दसैँ त्यो थियो। पछि मान्छेले स्वास्थ्यको दृष्टिकोणले त्यो समय अनुकूल परिमार्जन नभएर यतापट्टि असो चाहिँ शरद ऋतुमा सारिएको भन्ने पनि छ। शास्त्रमा त्यस्तो केही छ?
छ चारवटा चाहिँ, जस्तो अब माघ महिनाको शुक्ल पक्षको पनि त्यो पनि नवरात्र, चार नवरात्र पर्छन्, जसमध्येमा चाहिँ अब यो चैत्रको नवरात्र भयो, आषाढको पनि नवरात्र हो, आषाढको पनि नवरात्र हो, र अहिलेको पनि यो आश्विनको पनि, यी चारैवटा नवरात्र हुन्, होइन?
त्यो चाहिँ मेन दसैँ थियो, रामले रावण विजय गरेको चाहिँ त्यो टाइम थियो भनिन्छ कि।
देवीको पूजा आराधना उत्तिकै महत्त्व दिएर यी चारैमा गर्न सक्छौँ। तर अब एउटा बढी जाडो हुने, एउटा बढी गर्मी हुने, काम विशेषले, समयको उसले, होइन? अब शक्तिको उपासना गर्दा बलि गर्ने भइयो, अब खानपिनका कुरा आयो, धेरै गर्मी भएको बेलामा चाहिँ त्यहाँ असर पर्यो होला, केही होला। त्यसले गर्दाखेरि मैले अघि भनिनँ, निर्दोषी नयनानन्दी, हेर्नलाई बहुत राम्रो पनि, सबैलाई फुर्सदको समय, सबैलाई सबैभन्दा राम्रो दिन, होइन? त्यस्तो अवस्था भएको हुनाले पछि गएर शरद ऋतुलाई रोजिएर त्यहीँबाट चल्न थाल्यो। यो भएको त त्यही हो।
ठ्याक्कै गुरुले उच्चारण गर्नुभयो बलि। बलि चाहिँ के हो? यो दुर्गालाई बलि दिँदाखेरि दुर्गा खुसी भएर शक्ति साधना दिने हो अथवा चाहिँ बलि नदिइकन पनि पूजा आराधना गरेर शक्ति प्राप्त गर्न सकिन्छ? यो बलिको विषयमा चाहिँ कतिपय अप्ठ्यारो छ।
बलि त वेदले पनि बलि गर भनिया छ, देवीले चण्डीमै हामीले पाठ गऱ्यौँ भने पनि त्यो बलिबाट धूप दीप नैवेद्य, होइन, बलि, यो सबै पक्षपट्टिबाट चाहिँ म खुसी हुन्छु भनेर देवीले त्यहाँ चण्डीमा पनि भनिया छ। हामीले उपनिषदहरूमा पनि छन्, मनुष्य स्मृतिहरूमा पनि त्यसको बलिको व्याख्या गरेका छ। त्यसो हुनाले बलिको कुरा शास्त्रीय कुरा हो र बलि फेरि हाम्रो मुलुक त के छ भने तन्त्रद्वारा स्थापना भएको चिज हो। छिट्टै बलिले देवीलाई छिट्टै प्रभाव पार्ने, त्यो बलि भइसकेपछि अब कुनै शत्रुमाथि विजय प्राप्त गर्नु पर्यो, त्यहाँ रिस उठ्नु पर्यो नि, रिसै उठेन, त्यहाँ आक्रोशै बन्न सकेन भनेदेखि त कसरी विजय प्राप्त गर्न सक्छ नि? त्यो उग्र रूप चाहियो त्यति बेर, त्यो रूप चाहिँ बलिको कारणबाट त्यो अब अहिले भनौँ एउटै चाहिँ जङ्गलमा बाघले एउटा बाख्रोलाई चाहिँ रगत खान थाल्छ, त्योभन्दा अगाडि ढुङ्गाले हिर्काउँदा नि बाघ भाग्थ्यो। अब अलिकति रगत खायो भने ऊ यसरी तात्छ कि त्यहाँ ऊ मान्छेलाई आइलाग्छ, अब त्यति बेर भाग्दैन, होइन? त्यसो भन्नाले त्यसले आक्रोश पैदा गर्छ, त्यसले उत्तेजना पैदा गर्छ, त्यस्तो चिज हो। त्यसो हुनाले चाहिँ ब्रह्माजीको सृष्टिबाटै हरेक बलि सबैले हुन्छ।
यो शास्त्र सम्मत छ भन्ने यहाँको मत।
त्यो सृष्टिको यस्तो रूप छ कि एउटाले अर्कालाई खाने छ।
यहाँनिर नि गुरु, यहाँ चाहिँ त्यो गुरु आएको बेला मैले
बाघले कहिले घाँस खान्छ र खाँदैन नि। बाघलाई त त्यो हिंसा गर्ने भने उसको सृष्टिमै त्यही छ त, उसले चाहिँ हिंसा गर्दैन र ऊ खाने नि मासु हो।
ओके
तर गाईगोरुले चाहिँ त मासु त खाँदैन नि, किनभने ऊ अर्कै हो भने तैपनि हिंसा गर्छ नि। एउटा चाहिँ हामी फलफुल खान्छौँ, त्यहाँ हिंसा छैन र?
ओके, यतिको गुरु आएको बेला मैले एउटा क्वेसन छुटाउनु नि।
त्यहाँ पनि आत्मा छ, हामीले रायोको साग काटेर खाँदैछ, छैन र? छ नि। त्यहाँ पनि जीव छ, किनभने त्यो ठुलो हुन्छ, बढ्छ, दिन्छ, होइन? सबैमा छ। तर यहाँ के छ अलिकति भनेदेखि बढी हिंसा दिएर हिंसालाई चाहिँ बढी नगर्ने। बलिको चाहिँ बलि त शास्त्रीय कुरा हो, बलिको विरोध त गर्नै हुँदैन, होइन? तर एउटा कुरा के छ, शास्त्रले बताएको कुरा, जसले मासु खाँदैन उसलाई बलि गर्न आवश्यक छैन। जसले मासु खान्छ त्यसले गर्नै पर्छ। आफू चाहिँ खाने, देवी देवतालाई नचढाएर हुन्छ, चढाउनु पर्छ।
ओके, यहाँ यतिको कुरो आएको बेला मैले जान्नुपर्ने कुरा नि, यो बलि भनेको चाहिँ क्रोध, लोभ, मोहमा यो 10 प्रकारका पापहरू चाहिँ त्याग गर, छोडिदेऊ आजदेखि भनेर भनेको मनुष्यले नबुझेर यो गजे भनेर कहीँ देवी भागवतमा कतै छ भन्ने चर्चा, देवी भागवतमै छ भनेर हवाला दिएर भन्ने गरिरहेको छ।
यो पछि अहिले आएको व्याख्या हो यो। होइन होइन, यो त्यो पनि सबै चिजलाई नराम्रा कुराहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै हामीबाट हटाउनु पर्ने चिजहरू हुन्।
त्यो त्याग्नु चाहिँ यथार्थमा बलि हो, वास्तवमा हत्या बलि होइन भन्ने छ नि।
यसले हामीलाई अधोगतिमा पार्छ। त सृष्टि गर्दा ब्रह्माजीले नै एउटा बोक हो, मान्छेले विभिन्न मुक्तिको कर्महरू गर्ला, तर बोको त उसको मुक्ति भनेको देवी देवतामा चढ्न पायो भने उसको मुक्ति हुन्छ, अर्को विकल्प छैन उसको। त्यसको त्यो जनावरको जन्म नै बलिको लागि भएको, अब त्यो हुँदैन भनेर हुन्छ र प्रकृतिको नियम हो त्यो। तर फेरि यो विरोध कसले गर्न थालेको छ अहिले भन्दाखेरि हाम्रो धर्मको विपरीत जाने व्यक्तिहरू। यहाँ बलिको दिनभरि बलिको विरोध गर्यो गर्यो, अनि बिहान बेलुका चाहिँ घरमा गएर भात खाने बेलामा त्यही झोल नभइकन नहुने, अब विरोध गर्न सुहाउँछ?
ओके गुरुजी, अब हामी चाहिँ के गरौँ, यो नवदुर्गा शैलपुत्रीदेखि सिद्धिदात्रीसम्मको महत्त्व, देवानदेखि अहिलेसम्म कसरी पूजा आराधना गर्ने, यसका स्वरूप के हुन् र यसको महत्त्व के छ,
अब यो पूजा आराधना गर्नको लागि उनी शक्ति हुन्, उनी दुर्गा हुन्, होइन? अब तिनैलाई पूजा गर्दाखेरि पूजा गर्नलाई महाकाली, महालक्ष्मी, महासरस्वती होइन को रूपमा पूजा गर्छौँ।
किन यो फरक फरक रूपमा व्याख्या गर्यो, त्यसको महत्त्व के हो?
र अब त्यहाँ चाहिँ यो शक्तिको उपासना गर्ने क्रममा जस्तो चण्डीमै हेऱ्यौँ भने एक दिनको देवीले कसैलाई चाहिँ वध गरेको छ, कुनै दिन कसैलाई गरेको छ, कुनै कुनै प्रत्येक अध्याय अनुसार फरक फरक छ नि त। त्यसै हुनाले यो कर्मको आधारबाट, नामको उसको आधारबाट प्रत्येक देवीको त्यो नाम फरक फरक छन् सबैका।
जस्तो शैलपुत्रीको के, शैलपुत्रीको स्वरूप के, त्यसको महत्त्व के, त्यसको पूजा आराधना कसरी गर्ने?
अनि शिवजी हो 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 हो। अब यसरी गरेर त हाम्रो थोरै समयमा सम्भव हुँदैन।
छोटो छोटोमा संक्षिप्त गर्दा।
हामीले छोटोमा चाहिँ पूजा गर्दाखेरि के हुन्छ भने नवरात्रमा हामी 9वटा देवीको चाहिँ जो पूजा गर्छौँ। पहिलो दिन शैलपुत्रीको, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्री।
चन्द्रघण्टा, कुष्माण्डा, छैटौँ दिन कात्यायनी, कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्री।
यी 9वटा दिदी, यी ती 9 सबै भनेका उनै राधा हुन्, उनै लक्ष्मी हुन्, उनै महाकाली, महालक्ष्मी, महासरस्वती हुन्। समष्टिगत रूपमा यहाँनिर दसैँमा चाहिँ के हुन्छ भने सबै नवदुर्गा हुन्। त्यही रूप एउटै हो, मूल एउटै हो, तर त्यो कर्मको अनुसार काली भनेपछि त कालो हुनु पर्यो नि, रङ रिसाएको बेलाको त्यसैको अनुहार भिन्नै हुन्छ, खुस भएको बेलामा भिन्नै हुन्छ, वरदान दिने बेलामा अनुहार भिन्नै हुन्छ, कसैलाई आशिष दिने बेलामाको अनुहार।
अर्कै
त्यो जस्तो हामीले हाम्रो हरेक अवस्थामा हरेक क्रियाकलापमा हामी फरक फरक हुन्छौँ नि, त्यस्तै देवीको पनि त्यो समय अनुसारको त्यो कर्मले गर्दाखेरि फरक फरक हुन्छ, त्यही नाम रहन्छ।
ओके, छोटोमा फुलपाती, फुलपाती त हामी फुलपाती सधैँ चढाएर पूजा गर्छौँ, तर स्पेसल सातौँ दिनलाई फुलपाती भनेर फुलपाती भित्राउनु, त्यसको महत्त्व अर्थ के के भित्राउने, कसरी भित्राउने?
अब यस्तो हुन्छ। अब यो चाहिँ के हुन्छ भने पहिलो दिनदेखि 5 दिनसम्म हामीले चाहिँ अब पहिलो दिन चाहिँ अब खोलाको बालुवा चोखो ठाउँको चाहिँ माटो होइन लिएर आएर चाहिँ जमरा राख्यौँ, घटस्थापना गऱ्यौँ। त्यो घटमा चाहिँ हामीले महाकाली, महालक्ष्मी, महासरस्वतीको अनि यो शैलपुत्रीदेखि चाहिँ होइन सिद्धिदात्रीसम्मका नवदुर्गा देवीहरूको जो दैनिक हामीले चाहिँ पहिलो दिनदेखि लिएर क्रमशः पूजा गर्दै जान्छौँ। त्यस्तै 9वटा कन्यालाई चाहिँ हामी पूजा गर्ने पनि हुन्छ होइन। अब कसैले नवमीको दिन सबैलाई एकैचोटि गर्छन्, कसैले पहिलो दिनदेखि चाहिँ होइन 2 वर्ष, 3 वर्ष, 4 वर्ष कि 5 वर्ष कि 9जना गर्ने पनि धेरै गर्छन् र त्यो अनिवार्य त खास छैन, गर्दा राम्रो भनेर हो।
गरे 9 दिन 9जना पुर्याउने पनि चलन छ।
अब यसरी चाहिँ जो हामीले चाहिँ देवीको पूजा आराधना गर्दै आएका हुन्छौँ। 5 दिनसम्म त उनी कर्महरू पूजाको दोहोरिन्छ, नाम फरक फरक पर्छ, त्यो कलश गणेश सबै गर्दै जान्छ। र छैटौँ दिन गइसकेपछि अलिकति जो हामीले फुलपातीको रूपमा बेल पनि हुन्छ, बेललाई बेलुका गएर चाहिँ त्यसै गएर फुत्त हाँगो भाँचेर काटेर ल्याउनु हुँदैन र त्यहाँ अघिल्लो दिन गएर बेललाई चाहिँ बोलाउ निम्ता गर्छौँ। त्यो हुनाले हामीले पात्राहरूमा लेख्ने गरेका छौँ, बिल्लो निमन्त्रणा भनेर लेख्ने गरेका छौँ। षष्ठीको दिन चाहिँ बेललाई निमन्त्रणा गर्छौँ र त्यो फुलपातीको दिन चाहिँ बेल भयो, अब त्यस्तै दारिम भयो, दारिम अथवा अनार भन्यो, अब धान भयो, सामा होइन, अब बेसार भयो होइन, कागुनु पनि गर्ने चलनहरू छ।
दारिम, जयन्ती, धानको बाला, जौ हैन,
यस्तै चाहिँ थुप्रै चिज उखु भयो, केरा होइन, कचुकी भन्छ होइन।
उखु भयो, केरा भयो।
यी सबै चाहिँ नौ प्रकारका चाहिँ हामीले देवीको जो जहाँ हामीले स्थापना गरेका छौँ त्यहाँ चाहिँ भित्र्याउने। त्यहाँ चाहिँ के छ भने त्योबाट देवी बहुत खुसी हुने र हामीले धेरै पूजा गर्दै गएको छौँ र त्यो गहरगहनाको रूपमा भयो क्या त्यो सबै चिज। फुल त त्यसै पनि चढाइन्छ, पूजा गर्दा त सबै चढाइन्छ, तीमाथि पनि त्यो सार सज्जा ती त्यसको तत्त्व छ।
त्यो त फुलपाती भन्ने चाहिँ किन भन्ने?
त देवीलाई पनि कसैले केही गर्नलाई त त्यहाँ त ठुलो केही दिनको लागि त पहिले त आफू शक्ति हुनु पर्यो नि त। ती पदार्थहरूद्वारा देवीमा पूर्ण शक्ति चाहिँ आउने चिजहरू, ल्याउने चिजहरू हुन् ती। र त्यसरी चाहिँ फुलपाती चाहिँ भित्र आएर पूजा गर्छौँ। त्यही फुलपातीको दिन भद्रकाली देवीको पनि हामी चाहिँ पूजा गर्छौँ। र अब अष्टमीको दिन दुर्गा त हामीले पहिलो दिनदेखि थापेर पूजा त गरेकै छौँ, तैपनि अब अर्को छुट्टै दुर्गा थापेर अब कसैले पहिलो दिनदेखि रेगुलर नगर्नेहरूको पनि अब यी नवदुर्गाहरूको 9वटा भाग लगाएर पूजा गर्ने होइन, त्यहाँ पनि पूजा गर्ने चलनहरू छ। हाम्रा शस्त्र अस्त्रहरू सबै धोई पखाली गरेर लस्करे चाहिँ मिलाएर राखेर सबै खड्गहरूको पूजा गर्ने कुराहरू पूजा कोठामा राख्ने।
पूजा कोठामा राखेर पूजा गर्ने भनौँ।
पहिलो दिनदेखि नै सकेसम्म चाहिँ एक दिनको एक नवचण्डी गर्ने होइन, देवी भागवत पाठ गर्ने, चण्डी पाठ गर्ने, जति सकिन्छ होइन, जति सकिन्छ त्यति। किनभनेदेखि चण्डी पाठबाट देवी बहुत खुसी हुने। यसो गरेर अष्टमीको कृत्यहरू सिद्धिसकेपछि अब नवमीको कृत्यहरू होइन, बलिको कुराहरू आउँछ। अष्टमीमा त बलि चल्दैन र नवमी लगाइसकेपछि बलिका कुराहरू हुन्छ। अब जस्तो हाम्रो राज्यमा जस्तो अब निशानको पूजा होला, मौलो होला, अथवा कोतको पूजा होला, कोतमा होला, पर्व होला होइन, यी सबै गर्छौँ। कसै कसैले चाहिँ जस्तो अब शक्तिका केन्द्रहरूमा चाहिँ त्यो राति महानिशा पूजा हुन्छ होइन, अर्धरात्रि कालमा, त्यो कालरात्रि भनेर चाहिँ भन्ने हामीले चाहिँ चिन्छौँ नि होइन, त्यो महानिशा पूजा हो। त्यो अष्टमी र नवमीको सन्धिकालमा गर्ने, तर हाम्रो रातिमा गर्ने चाहिँ परम्परा रहिरहेको छ। अब यहाँनिर यसपालि के भन्नुपर्ने पनि अलिकति अवस्था छ। 7 दिनसम्म त चौथो दिन कुष्माण्डा देवीको दोहोऱ्याएर गऱ्यौँ, फुलपातीसम्म सुरु सुरु चलेर गएको छ। अब अहिले अष्टमी र नवमी एकै दिन परेको छ। 2 दिनका कामहरू गर्नुपर्ने अवस्था छ यहाँ। बिहान 6:50 अष्टमी तिथि रहन्छ। त्यो अष्टमी तिथिका कर्महरू दिनभरि गर्नुपर्ने हुन्छ र गर्न पाइन्छ। के छ नियम भनेदेखि दुईटा नियम छ। एउटा कर्मकाल तोकेको हकमा कर्मकाल अनुसार जाने, नतोकेको हकमा उदयकालमा सूर्योदयमा जुन तिथि आए सो त त्यही तिथिमा जाने।
सुरु गरेपछि नसकिँदासम्म गर्ने।
यम तिथि समनुप्राप्य उदयम याति भास्कर सातिथि सकलाज्ञेय स्नान दानादि कर्मसु। अष्टमी तिथि बिहान सूर्योदय कालमा आएको हुनाले बेलुका रातिसम्म त्यो अष्टमी तिथिका गर्ने कर्महरू गर्न सकिन्छ। अब त्यही दिन नवमी तिथि त तुरुन्तै लाग्यो, तिथि त छ, सूर्योदय कालमा नआएको हुनाले तिथि टुटिया भन्यो। नवमी हरा त होइन, हराउँदैन होइन। दुईटा सूर्योदय कालमा गएकोलाई बढिया भन्छौँ, त दुईटै सूर्योदय कालमा आज पनि छैन भोलि पनि छैन भनेदेखि त्यसलाई टुटिया भन्छौँ। तर त्यो बिचमा हुन्छ, तिथि थोरै भए घडी भएको बेलामा चाहिँ त्यो बिचमा सूर्योदय कालमा नपर्न सक्छ र बिचमै जान सक्छ। अब अहिले अष्टमीको पनि कर्म नवमीको पनि कर्म दुईटै एकै दिन गर्नु पर्यो।
एकै दिनमा गर्नुपर्छ।
अष्टमी सिद्ध्याएर नवमीको कर्म गर्न सक्छौँ हामीले, लस्करै गर्ने। जसले कालरात्रि गर्नुहुन्छ, कालरात्रि गर्नलाई चाहिँ अलिकति थोरै के ध्यान दिनुपर्छ भने अष्टमीको कृत्य गरेर अनि नवमीको कृत्य गर्ने र कालरात्रि गर्दा बेलुकाका आरतीहरू हुन्छ, पूजा हुन्छ, अथवा बिहानदेखि नै म दुईटै कर्मलाई एकैचोटि तन्त्रेण भनेर पनि गर्न सकिन्छ। तन्त्रेण भनेर गरेपछि के हुन्छ भन्दाखेरि त्यो दिनका जे जति कर्म, जे जति पर्व, जे जति छन् तन्त्रेण भनेपछि त्यो सबैको फल, अष्टमीको फल, नवमीको फल, सबै फल एउटै कर्मद्वारा प्राप्त हुने हुन्छ है। त्यसो भएको हुनाले तन्त्रेण गर्नु सबैभन्दा राम्रो हो। सकिन्छ भने अब छैन, अब त्यो बुझिएन होइन। तन्त्रेण त सङ्कल्पमा भन्ने कुरा मात्रै हो, त संक्षेपले होइन। कसैले चाहिँ एकादशीको व्रत पनि ल्याएछ, मङ्गलबारको व्रत पनि ल्याएछ, बिहान नुहाउनु पर्यो, एकादशीको पनि नुहाउनु पर्यो, मङ्गलबारको पनि नुहाउनु पर्यो। अथवा यो एकादशीको भनेर छुट्टै नुहाउने, मङ्गलबारको भनेर छुट्टै नुहाउनु त पर्दैन। सङ्कल्प गर्दाखेरि चाहिँ तन्त्रेण अहम स्नानम करिष्य भनेपछि त त्यो दिन मङ्गलबार पऱ्यो, मङ्गलबारको नि हुने भयो, एकादशीको नि हुने भयो। त्यस्तै तन्त्रेण भनेपछि त्यो अष्टमीको पनि पर्छ, नवमीको पनि पर्छ, त्यहाँ पर्छ। फेरि बेलुका गएर मान्छेलाई अप्ठ्यारो के छ भन्दाखेरि ए पहिले अष्टमीको बिहान गऱ्यो, नवमीको गऱ्यो, फेरि नवमीको सिद्ध्याएर अष्टमीको गर्नु कसरी मिल्छ र, फेरि उल्टो भयो, उल्टो जानु पर्यो, मान्छेलाई त्यो भ्रम छ। तर दुइटै तिथि त्यही दिन भएको हुनाले त्यो भ्रम गर्नु पर्दैन। अलिकति मिलाउ डर लाग्छ भनेदेखि तन्त्रेण भनेर गरेपछि सबै दोष गयो। त्यसरी गर्ने। र दशौँ दिनको दिन जो अहिले त 26 गते शनिबार पर्यो, विजया दशमी भनेर चिनिन्छ। त्यसमा चाहिँ अपराजिता देवीको पूजा, खड्ग यात्राहरू पनि
जया विजया अपराजिता होइन, खड्ग।
तिनीहरूको देवीको पूजा, खड्ग यात्रा होइन, त्यो दशमीकै दिन गरिन्छ। सबभन्दा पहिले देवीको विसर्जन गर्ने, विसर्जन गर्नलाई बिहान 8:33 समयमा शुभ रहेको छ भनेर हाम्रो पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरिसकेको विषय हो। हुन त देवीको आवाहन पूजा सबै प्रातःकालमा गर्नु भनेर शास्त्रले तोकेको छ। प्रातःकाल भनेको उसले शास्त्रले त प्रातः आवाह्य देवीं प्रातरेव प्रवेशयेत प्रातः प्रातश्च सम्पूज्य प्रातरेव विसर्जयेत भनेको छ होइन। आवाहन गर्ने, पूजा गर्ने, विसर्जन गर्ने प्रातःकालमा गर्न सकिन्छ। जसमध्येमा प्रातःकालभित्रको पनि राम्रो समय, साइत भनेको त शुभ समय हो नि होइन। राम्रो समयमा म गर्छु भन्नको लागि 8:33 नत्र बिहान भ्याइन्छ आफ्नो अनुकूल। त्यो गरिसकिसकेपछि 11:36 समयमा त्यो 9 दिनसम्म पूजा आराधना गरेको देवीको प्रसाद जमरा चाहिँ हाम्रो मान्यजनको हातबाट, गुरु पुरोहितको हातबाट, मान्यजनको हातबाट विभिन्न आशीर्वचनका साथ, थुप्रा राम्रा आशीर्वचन छन् नि त, ती आशीर्वचनका साथमा लगाउने भएको हुनाले सामान्यतया साइत नभए पनि हुन्छ। माइत जानु थियो, 11:36 छ, म माइत जानै नभ्याउने भएँ भनेर पिर गर्नु परेन। त्यो बिहान देवी विसर्जन गरेपछि टिका लगाउन पाइहालिन्छ। अब त्यो नाग्यो समय 11:36, मैले त भ्याइनँ, लाउन पाइनँ, बर्बाद भयो भनेर चाहिँ पिर गर्नु पनि परेन। बेलुका रातभरिसम्म पनि लगाउन पाइन्छ, नभ्याएको त पूर्णिमासम्म लगाउन त पाइहालिन्छ नि। त्यसो भएको हुनाले साइत शुभ कर्म साइतैमा गर्छु भनेर चाहिँ सोच्ने व्यक्तिहरूको लागि चाहिँ यो साइत भयो, राम्रो समयमा सुरुवात गर्नु राम्रो हो। होइन, सर्वसाधारण व्यक्तिको लागि शक्तिमा रहेका व्यक्तिहरूले, राष्ट्र प्रमुखहरूले साइतमै गर्नुपर्छ। हिजो पनि राजा हाम्रो चाहिँ के चलन के थियो भने राजा छँदाखेरि राजालाई चाहिँ साइत हेर्ने चलन थियो र जनता, सर्वसाधारण जनताले पनि साइत चाहिँदैन थियो, जनताको लागि साइत त भनेको थिएन। तैपनि हामी सबैले राजाले टिको लाउने साइतमा चाहिँ हामी लगाउने भनेर सबै त्यही गर्न थाले, बानी परे।
यसमा नि गुरुजी, जस्तो ठुला मान्छेले लगाउने सानाले भनेर भेदभाव शास्त्रमा त पक्कै छैन होला मानव मानवमा, यो चाहिँ पछि मान्छेले बनायो भन्ने लाग्छ।
यसको असर छ व्यवहार
सबैको लागि राम्रो हुने कुरा, शुभ हुने कुरा त सबैलाई शुभ हुनु पर्यो।
होइन, त्यो त व्यवहार,
उदाहरण नि, राष्ट्रको स्टेट हेड अफ स्टेट राजा भए अथवा राष्ट्रपति भयो भने घरको हेड अफ स्टेट त हामी भयौँ नि त। आफ्नो घरको लागि राम्रो हुनुपर्ने कुरामा त त्यसमा नि कुनै भेदभाव गर्न जरुरी छ र?
तर असर राष्ट्रको हिसाब किताबले जस्तो एउटा छ नि, भोलि लडाइँकै कुरा आउला होइन, भोलि सशस्त्रबाट सबै जानु पर्यो। जति राज्य राष्ट्र प्रमुखहरू, राज्यका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू होइन, त्यहाँ गल्ती हुँदाखेरि त त्यो त संसार सबैलाई पर्यो नि। तर हाम्रोले त हाम्रो घरलाई मात्रै असर पर्यो, त्यहाँबाट
होइन, एउटा राजा बलियो भन्दा सुन्नु न, एउटा राजा अथवा राष्ट्र प्रमुख बलियो हुँदा त सारा देश बलियो हुन्छ नि, सारा देशका नागरिक बलियो भयो भने त झन् देश बलियो होला नि त।
हो सबैले त्यो अर्थले त हो होइन, सबै बलियो हुन्छ।
त्यसो भएर सबैले शुभ मुहुर्तमा लाउने कुरामा सबै बलियो हुन्छन्, सबै समृद्ध हुन्छन्, के फरक पर्छ र?
त्यसै हुनाले त अहिले त हामीले त चलनमा त सबैलाई भनेको छ नि त, होइन, सबैलाई छ। तैपनि त्यति
अर्को एउटा चिज नै गुरुजी, ठिक छ, यो एकदम राम्रो कुरा आयो। यो साइज चाहिँ निकाल्ने कसरी? शुभ बेला, लाभ बेला, उभय बेला, चहर बेला आदि इत्यादि बेलाहरू छन्। सबैले शुभ बेला अथवा लाभ बेला यो दुईटा हो कि अथवा त्योभन्दा फरक के हुन्छ?
अब सामान्य सबैले बुझेको चाहिँ के होला भने साइत भनेको त्यही बार बेला होला भन्छ, होइन। यो विभिन्न प्रकारका मुहुर्तहरू हुन्छन्, होइन। अब कुन कर्मको लागि कुन मुहुर्त हेर्ने भन्ने पनि फरक फरक छ। अब त्यस्तै भनेर अब लग्नका कुराहरू आए, शुभ लग्न, पाप ग्रह नभएको लग्न, लग्नका ती अंशका कुराहरू भए, ती अंश पनि शुभ अंश, पाप ग्रहले नहेरेको, वेद नगरेका यस्ता कुराहरू त्यहाँ थुप्रै छन्। पहिचान गर्ने, त्यो शुभ समय पहिचान गर्ने थुप्रै चिजहरू छन्। तर सबैले बुझेको चाहिँ अहिले के भयो भन्दाखेरि साइत भनेको बार बेला भने जस्तो देखियो।
होइन, एभरेजमा तपाईँले पात्रमा लाभ बेला यतिदेखि यति बेला जुन इन्डिकेट गर्नुहुन्छ त्यो त समग्र राम्रै हो नि त, त्यो त राम्रै बेला हो नि त।
त्यो राखेको त्यो त त्यो लेखेको त्यो त बेला भनेको त के को लागि हो त भन्दाखेरि उद्वेग स्तपने मृतम ससधरे रोगो मयि नन्दने भनेको गमागम विधौ, होइन, मैले पुरै श्लोक भनिनँ। त यात्रामा जानलाई अरू साइत राम्रो भएन भने यात्रामा जानलाई र यात्राबाट निवृत्त भएर फर्किनलाई अरू साइत छैन भने त्यो प्रयोग गरेर है बार बेला प्रयोग गर भनेर पो बनायो त त्यो। त्यसलाई चाहिँ त्यो सबै चिजलाई त्यही साइत भनिया त होइन, होइन। तैपनि व्यवहारमा सबैले त्यही बुझेर बढी मात्रामा चाहिँ खै बार बेला त मिलेर रहन्छ, काल बेला परेछ भन्छन्। त्यो यात्रालाई भने पनि सबैलाई सकेसम्म ती चिजलाई हामीले मिलाउने गरेका छौँ।
भनेपछि हजुरले पात्रमा निकाल्दाखेरि सबै किसिमको हेर्दाखेरि लाभ बेला भनेर सबैमा लाभ होइन, यात्रा मात्रै लाभ हो
सबै चिजलाई हेरेर होइन, सबै चिजलाई यो चाहिँ हामीले बार बेलामा बरु त्यति महत्त्व दिँदैनौँ है। जनताले त्यो बार बेला कालै पऱ्यो भनेदेखि
होइन? सामान्य कमन मान्छेले बुझ्ने बार बेला जुन छ अथवा शुभ बेला लाभ बेला छुट्याइदिएपछि त्यो टाइममा शुभ कर्म सुरु गर्दा फाइदा हुन्छ भनेर कसैले पूजाआजाकै कुरा होस्, यात्राकै कुरा होस्, नयाँ कामकै सुरु गर्ने र समग्र मुहुर्त वर्षभरिको निकालेर पात्रमा सामान्य बुझ्ने दिन सकिँदैन।
होइन, हामीले हेर्ने चाहिँ बार बेला मिलाएर सायद हेर्ने होइन, होइन। हामीले मुहुर्तहरू मिलाउँछौँ, लग्न मिलाउँछौँ, अंशा मिलाउँछौँ, अरू चिज मिलाउने हो हामीले। बार बेला त हामीले मिलाएको समयमा यदि मिल्छ भनेदेखि 5 मिनट अगाडि पछाडि पार्दाखेरि बार बेला पनि मिल्छ भनेदेखि जनताले बुझे त त्यो हो नि त, फेरि गाली गर्न नपाउन् भनेर त्यो पनि होइन, मिलेसम्म हो, नमिले छोडिदिन्छौँ त्यो।
भनेपछि कहिलेकाहीँ यस्तो मुहुर्त आउँछ काल बेलामा पनि टिका लाउन मिल्छ, टिका लाउन मिल्छ।
रोग बेला आए पनि होस् होइन, काल बेला चाहिँ सकेसम्म हामी छोल्छौँ, त्यसको चाहिँ अब अर्कै महत्त्व छ त्यो समयको चाहिँ फेरि होइन।
जस्तो 11:36 समय चाहिँ के आधारमा हेऱ्यो, यसको महत्त्व चाहिँ के हो, के हो यो अलिकति बुझाइदिनु।
होइन, 11 समयको त मुहुर्त एउटा त अभिजित मुहुर्त पनि छ होइन। एउटा मनुष्यको पूजा भनेको त्यो लगाउने भनेको प्रातःकालमा हुन्छ, 12 बजीभन्दा भित्र हुनुपर्छ होइन। मूल हरेकको काल छ नि त, हामीले खाना खाने काल, देवतालीहरू चाहिँ बिहानको प्रातःकाल भयो, मनुष्यको मध्याह्न काल भयो, त्यही हुनाले हामी तिहारको पनि मध्याह्न कालमा गर्छौँ, 12 बजी अगाडि गर्छौँ। पितृहरूको अपराह्न काल भयो, राक्षसहरूको अपराह्न काल भयो, पिशाचहरूको साँझ भयो होइन, निशाचरहरूको अर्धरात्रि काल भयो, यो सबैको आफ्नो आफ्नो कालमा छ नि त। त्यसो भएको हुनाले त्यो कालमा भए मात्रै त्यसले फल प्राप्त हुने हो नि त। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो काल मिलाएर गएको। सधैँ यो 10-11 बजे पार्छन् भनेर नबुझे व्यक्तिहरूले त भन्नुहुन्छ नि। हामीलाई सकेसम्म व्यावहारिक पनि होस्, सकेसम्म पूजा आराधना गरेर भ्याउने समय पनि होस्।
जस्तो एउटा अन्तिम प्रश्न मैले झन् अन्तिम, 11:36 बाहेक त्यो दिनभरिको त्यस्तै मुहुर्त चाहिँ अर्को कुनै बेला आउँछ आउँदैन 24 घन्टामा?
आउँछ आउँछ। तर एउटा के छ भनेदेखि जस्तो छ नि, हामीले अब 8 बजे त त्यहाँ धेरैवटा साहित्य हेर्नु पऱ्यो नि, अझ हामीले बाहिर दिने दुईवटा, त्यहाँ तुलजा भवानीको यात्रा र थिरासनै 4 चोटि गर्नुपर्छ, दुईचोटि बिहान अब होइन। अब त्यस्तो अवस्थामा चाहिँ त सबै चाड मिलाउनु त सबै चिजलाई राम्रो बनाउनु त गाह्रो पर्छ हुन्छ होइन।
ओके
विसर्जन गर्न पनि साइज चाहियो। अब विसर्जन गर्नुभन्दा अगाडि चाहिँ टिका लाउने कुरो त भएन, पहिले विसर्जन गर्नु पर्यो, बिचमा कर्म भ्याउनु पर्यो होइन। अब थोरै समय भने हाम्रै देशमा हेरौँ, अब हनुमान ढोकामा पूजा गरेर त्यही प्रसादलाई लिएर राष्ट्रपति कहाँ उहाँ लगाउनु पुग्ने होला, प्रधानमन्त्री कहाँ पुग्ने हुन्छन् होइन। त्यसो भएको हुनाले बिचमा त टाइम ग्याप त अलिकति चाहियो नि, व्यवहारमा हरेक मिलाउनु पर्यो। अब त्यहाँ पूजा गर्ने व्यक्तिले उसले पनि आफ्नो घरमा गएर लगाउनु पाउनु पर्यो नि होइन।
ओके, अन्तिममा एकदमै अन्तिम प्रश्न, यो कसैले चाहिँ टिकाको दिन मात्रै लगाउने, अर्को दिन लाउने नहुने फालिदिइहाल्ने, कसैले पूर्णिमासम्म लाउने, यो शास्त्र सम्मत चाहिँ के हो, यो किन यसो गरियो होला?
अब यो व्यवहारिक रूपले पनि छ यसमा। मुख्यतः अब हाम्रो चाहिँ के छ भने दसैँ पर्व भनेको अखिल बलि पूर्ति नहुन्जेलसम्म र जो कोजाग्रत भन्छौँ नि हामी, त्यहाँसम्म दसैँ पर्व नै छ हैन, त्यहाँसम्म। र यसले के फाइदा पनि दिएको छ भने हाम्रो समाजमा हाम्रो संस्कृति पनि धर्म पनि भयो। अब मान्यजनको हातमा सबैतिर एउटा भेटघाटको अवसर, सामाजिक सद्भाव कायम गर्ने पर्वको रूपमा यो छ। त्यो गर्न जाँदाखेरि चाहिँ कोही कता झापा होला, कोही नेपालगञ्जतिर होला, ससुराली जानु पर्यो, मावली जानु पर्यो, आफन्त कहाँ जानु पर्यो होइन, माइत मावला सबै गर्नलाई त भ्याउँदैन नि। त्यो नभ्याएको हुनाले त्यहाँसम्म सबैसँग भेटघाट एउटा अवसर आउँछ भन्ने कुराहरू हो। अब हाम्रै देशको सुदूरपश्चिम साइटहरूमा चाहिँ यो टिकाको चाहिँ अब अहिले त धेरैले लगाउन थाल्नु भएको छ, नत्र पनि टिकाको दिन जति भइन्छ त्यति गर्ने, पछि नगर्ने। तर उहाँहरूको विकल्प छ फेरि, उहाँहरूको छुट्टै। हामीले पूर्वी साइडकाले चाहिँ यो गौराको मान्दैनौँ त्यसरी, उनीहरू गौरा भनेर छुट्टै अर्को पर्व छ। गौरा भनेको जसरी नौरथामा नवदुर्गा दुर्गा देवीको हामीले गर्छौँ, गौरा भने पनि त्यही देवी हुन्, तिनै दुर्गाको पूजा हुन्छ त्यो गौरामा पनि। उहाँहरूले अर्को तरिकाले त्यो समयमा गर्नुहुन्छ होइन, पञ्चमीमा यो गर्ने, सप्तमीमा यो गर्ने, अष्टमीमा यो गर्ने भनेर चाहिँ लामा दिनसम्मको उहाँको उहाँले गर्नुहुन्छ।
ओके, हामी कार्यक्रम ठ्याक्कै अन्त्यमा छौँ। मैले सोध्न छुटेको र यहाँले भन्न पर्ने केही छ भने यो समय हजुरको।
अब दसैँ पर्व यो सामाजिक सद्भाव कायम गर्ने पर्व हो। दसैँ पर्व मनाउँदाखेरि अलिकति यसमा अलिक भड्काउपन ल्याउनु हुँदैन। शास्त्रको मर्यादालाई पालना गरेर चाहिँ हामीले जानुपर्छ। हाम्रो धर्म संस्कृतिको रक्षा गर्नु हाम्रो कर्तव्य हो र दसैँ पर्व एउटा शास्त्र, धर्म, हाम्रो संस्कृति नै हाम्रो यसमा रहिरहेको छ। मनाउँदाखेरि अब अलिकति हुने खानेले अलि भड्किलोपन देखाउला, देखासेखी गर्नु हुँदैन। अर्कोले एउटा उखानै गर्छन्, अर्को घोडा चढ्यो भनेर आफू धुरी चढ्नु त भएन होइन। घाँटी हेरेर चाहिँ हाड निल्नु पर्यो भनेको जस्तो आफ्नो अवस्था छ त्यस अनुसारले सबैले चलेर एउटा बिग्रिएको माहौललाई, बिग्रिएको सामाजिक सद्भावलाई एउटा सबैलाई राम्रो लिएर आउने, हिजोका विकृति विसङ्गतिहरूलाई सबैलाई चाहिँ छोडेर नयाँ उत्साह र उमङ्गका साथ अगाडि बढ्नलाई दुर्गा भवानी खुसी भएर सबैलाई आशीर्वाद दिउन्। सुख, समृद्धि, यश, कीर्ति चलोस् र सबैमा मेरो हार्दिक मङ्गलमय शुभकामना।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले बडा दशैंको महत्त्व, देवी पूजाको महत्त्व, विजयादशमीको महत्त्व र शुभ साहित्य के हो, त्यसको अर्थ के छ, त्यसले कसरी मानवीय जीवनमा प्रभाव पार्छ भन्ने लगायत विषयमा केन्द्रित रहेर पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलसँग कुराकानी गऱ्यौँ। यो टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा रहेका आदरणीय दर्शक महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना भन्दै कार्यक्रम आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।